नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले प्राविधिक सहायक प्रासको शिक्षकको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह अन्तर्गत रहेको प्रासको चाहिँ प्राविधिक सहायक जसलाई भनिन्छन्, पाँचौं तहको अन्तर्गत पर्छन्, जुन चाहिँ शिक्षा पढेको व्यक्तिले मात्र भर्न पाउँछ। त्यसको चाहिँ पास्ट क्वेसन लिएर जुन सङ्घले सोधेको क्वेसन छन्, 2083 3 को महिना 10 गते सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ। र यस भिडियोमा चाहिँ 1 देखि 25 सम्म चाहिँ डिस्कसन गर्नेछौँ भने 26 देखि 50 सम्म अर्को पार्ट 2 मा चाहिँ हेर्नेछौँ। अब क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा चाहिँ रहेको छ, उत्प्रेरणा व्यवस्थापनको हृदय हो। उत्प्रेरणा व्यवस्थापनको हृदय हो, यो भनाइ देखाएका मध्ये कुन व्यक्तिको हो? कुन व्यक्तिको? जुन चाहिँ हाइलाइट गरेको हेर्न सक्नुहुन्छ, रेन्सिस लिकर्डको चाहिँ हो। र यो पास्ट क्वेसनले हामीहरूलाई के सिकाउँछ भने कस्तो कस्तो क्वेसनहरू आउँछ र कुन कुन च्याप्टरबाट क्वेसनहरू आउँछ भन्ने कुराहरू सिकाएको हुन्छ। र यसबाट सम्भावना पनि हुन्छन्, यसैबाट फेरि अर्को नेक्स्ट इयर पनि आउने खालको क्वेसन पनि हुन्छ। र अब अर्को क्वेसन रहेछ क्वेसन नम्बर 2, तलका मध्ये सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो? तलका मध्ये सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य चाहिँ के हो? जसको चाहिँ एन्सर हेर्न सक्नुहुन्छ सी, नागरिकको सन्तुष्टि र हित प्रबन्धन गर्ने। नागरिकको सन्तुष्टि र हित प्रबन्धन गर्ने चाहिँ मुख्य उद्देश्य हो। र अर्को रहेछ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा चाहिँ रहेको छ, प्राकृतिक अधिकार प्रणेता भनेर तलका मध्ये कसलाई चिनिन्छन्? प्राकृतिक अधिकारका प्रणेता भनेर तलका मध्ये कसलाई चिनिन्छन्? जसको सही उत्तर रहेको छ जोन लक। जोन लकलाई चिनिन्छन्। क्वेसन नम्बर 4, सार्वजनिक वार्तापत्रको अवधारणा कुन देशबाट सुरु भएको हो? सार्वजनिक वार्तापत्रको अवधारणा कुन देशबाट सुरु भएको हो? जसको सही उत्तर रहेको छ बेलायत। बेलायतबाट चाहिँ सुरुवात चाहिँ भएको छ। अर्को रहेछ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा रहेको छ, नागरिकको कर्तव्य सम्बन्धमा नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? नागरिकको कर्तव्य सम्बन्धमा नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्ने कुरा भनेको छ। नागरिक कर्तव्य भनेको धारा 48 मा चाहिँ रहेको छ। कतिवटा रहेको छ भने चारवटा नागरिकका कर्तव्यहरू रहेको हुन्छन्। यो धेरै इम्पोर्टेन्ट चाहिँ रहेको छन्। तपाईहरुले 48 मा गएर यसले चारवटा के के छ भने कहिलेकाहीँ के सोधिन्छ भने कुन चाहिँ पर्दैन नागरिक कर्तव्यभित्र, त्यही भएर यो चारवटा नै पढ्नुपर्छन्। जस्तै 1 नम्बरमा रहेको छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौमसत्ताको रक्षा गर्ने। र दोस्रो नम्बरमा चाहिँ के छ भने संविधान र कानुनको पालना गर्ने। र तेस्रो नम्बरमा चाहिँ के रहेको छ र राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने। र चौथो नम्बरमा के रहेछन् सार्वजनिक सम्पत्तिको संरक्षण र संवर्धन गर्ने। चारवटा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू रहेको हुन्छन्, यो सबबाट सोध्ने खालको, त्यही भएर पढ्नु होला। अर्को रहेछ क्वेसन नम्बर 6, ऐतिहासिक रिडी सांस्कृतिक पाठशालाको स्थापना कहिले भएको थियो? ऐतिहासिक रिडी सांस्कृतिक पाठशालाको स्थापना कहिले भएको थियो? जसको चाहिँ सही उत्तर रहेको छ ए, विक्रम सम्वत 1966, 1966मा भएको थियो। अर्को रहेछ क्वेसन नम्बर 7, शिक्षकलाई सेवाकालीन तालिम प्रदान गर्दै आएको शिक्षा तालिम केन्द्र तलको मध्ये कस्तो शैक्षिक संरचना हो? शिक्षकलाई सेवाकालीन तालिम प्रदान गर्दै आएको शिक्षा तालिम केन्द्र तलको मध्ये कस्तो शैक्षिक संरचना हो? जसको चाहिँ सही उत्तर रहेको छ बी, प्रादेशिक। प्रादेशिक संरचना अन्तर्गत चाहिँ पर्दछन् शिक्षक तालिम केन्द्र। अर्को रहेछ क्वेसन नम्बर 7मा, 7 भइसक्यो, सरी, क्वेसन नम्बर अब 8मा। क्वेसन नम्बर 8मा चाहिँ रहेको छ नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 को अध्यक्ष को थिए?
नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 को अध्यक्ष को थियो भन्ने कुरा अप्सन सही रहेको छ डी रुद्रराज पाण्डे। सरदार रुद्रराज पाण्डे पनि भन्छन्। सरदार रुद्रराज पाण्डे चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। अनि त्रिलोक्यनाथ उप्रेती चाहिँ के हुनुहुन्थ्यो भने उपाध्यक्ष हुनुहुन्थ्यो। त्यति बेलाको 2011 को उपाध्यक्ष चाहिँ हुनुहुन्थ्यो। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर, प्रतिवेदनबाट पनि क्वेसन आउने गर्छन्। हामीहरूले प्रतिवेदन के को 11 को बारेमा भयो, 2018 को बारेमा पढ्नुपर्छ, सार्वजनिक राष्ट्रिय शिक्षा समितिको बारेमा। त्यसपछि राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को प्रतिवेदन पढ्नुपर्छ। त्यसपछि 49 को प्रतिवेदन पढ्नुपर्छ, राष्ट्रिय शिक्षा आयोग राष्ट्रिय शिक्षाको प्रतिवेदन शिक्षा, अर्को चाहिँ 55 को र 58 को चाहिँ यतिको चाहिँ प्रतिवेदनबाट क्वेसन सोध्ने गरेको छ र आउँछ नि। अर्को छ क्वेसन नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख भए अनुसार विद्यालय तहको शिक्षामा सङ्घीय सरकारको जिम्मेवारीभित्र तल दिएको मध्ये कुन चाहिँ पर्दछ भन्ने कुरा 2076 को राष्ट्रिय शिक्षा नीति 2076 को उल्लेख भए अनुसार विद्यालय तहको शिक्षामा सङ्घीय सरकारको जिम्मेवारीभित्र तल दिएका मध्ये कुन चाहिँ पर्दछ भन्ने कुरा यो चाहिँ कहिले आएको भने 2076 7 को महिना 18 गते, 7 को महिना 18 गते राष्ट्रिय शिक्षा नीति चाहिँ आएको हो, जुन चाहिँ 5वटा नीति खारेज गरेर आएको हो। अब यसको कुन चाहिँ अधिकारभित्र पर्छ, जसको चाहिँ सही उत्तर रहेछन् के बनाउँछ, मापदण्ड बनाउने काम गर्छन्। ऐच्छिक विषयको पाठ्यक्रम सम्बन्धी मापदण्ड बनाउने चाहिँ कार्य यसले चाहिँ गर्छ। अर्को रहेछ क्वेसन नम्बर 10। क्वेसन नम्बर चाहिँ 10 मा रहेको छ, आधारभूत शिक्षा कक्षा 6 र 8 को सक्षमता तलका मध्ये कुन हो? सक्षमता भनिरहेको छ, तलका मध्ये कुन हो भने प्रारम्भिकमा चाहिँ 6वटा हुन्छन्। प्रारम्भिक बाल विकास र शिक्षामा 6वटा, 1 देखि 3 मा चाहिँ 7वटा, 4 र 5 मा चाहिँ 8वटा, 6 देखि 8 मा चाहिँ 13वटा। अब त्यो 13वटा मध्ये यसमा भनिरहेछ मध्ये कुन हो, जसको चाहिँ सही उत्तर रहेको छ ए, देश प्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास चाहिँ यस अन्तर्गत पर्छ। अर्को रहेछ क्वेसन नम्बर 11, माध्यमिक तहको कक्षा 10 को अन्त्यमा हुने परीक्षा एसईई को सञ्चालन तथा व्यवस्थापनका लागि बोर्डलाई सहयोग पुर्याउने गठन गर्ने प्रदेश शिक्षा सञ्चालन तथा समिति कसको अध्यक्षतामा गठन हुन्छ? कसको अध्यक्षतामा गठन हुन्छ भनेर सोधिरहेको छ भन्ने कुरा कक्षा 10 को अन्त्यमा हुने एसईई को परीक्षा सञ्चालन र व्यवस्थापनको लागि बोर्डलाई सहयोग पुर्याउन गठन गरिने प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको कसको अध्यक्षतामा गठन हुन्छ भनेको छन्, जसको चाहिँ सही उत्तर रहेको छ बी, सम्बन्धित प्रदेशको शिक्षा विषय हेर्ने मन्त्रालयको सचिव। सम्बन्धित प्रदेशको शिक्षा विषय हेर्ने मन्त्रालयको सचिव चाहिँ को हुन्छन्, अध्यक्षताकोमा गठन चाहिँ हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा चाहिँ रहेको छ, बालबालिकाको सिकाइ सम्बन्धी जिन प्याजेको संज्ञानात्मक विकास सिद्धान्त कन्जेनाइटिभ डेभलपमेन्ट थ्योरी अनुसार हाम्रो प्रारम्भिक बाल विकास केन्द्र भर्ना हुन आउने बालबालिकाहरू संज्ञानात्मक विकासको कुन चरणमा रहेको हुन्छन्? संज्ञानात्मक विकासको कुन चरणमा रहेको हुन्छन्? जिन प्याजेले चाहिँ कतिवटा चरणमा विभाजन गरेका थिए भने चारवटा चरणमा, जुन चाहिँ पहिलो चरण चाहिँ के थियो भने पहिलो चरण ज्ञानेन्द्रिय चालको अवस्था, जसको चाहिँ 1 देखि 2 वर्ष, 2 देखि 7 वर्ष, यसमा चाहिँ 2 देखि 7 वर्षसम्म पर्छन्। अब 2 देखि 7 वर्षमा पूर्व क्रियात्मक अवस्था प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना हुँदा कति उमेर पुग्नुपर्छ भने त्यसको 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरू चाहिँ केमा भर्ना हुन्छन् त? प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना हुन्छन्।
अब त्यसको चाहिँ उमेर पढ्नुपर्छन्। उमेर यो सांवेदिक क्रियात्मक अवस्था भनेको जन्मदेखि 2 वर्षको लागि हुन्छन् र 2 देखि 4 वर्षको उमेर छुट्याउनु भएको थियो यो पूर्व क्रियात्मक अवस्थामा। 2 वर्षदेखि 7 वर्ष, 2 वर्षदेखि 7 वर्षमा। अब 2 देखि 7 वर्षमा यो पर्छले अनि 5 वर्षको बालबालिका कुन ग्रुपमा पर्छ भने यो पूर्व क्रियात्मक अवस्थामा पर्छन्। त्यही भएर यसको चाहिँ सही एन्सर बी हुन्छ। अर्को रहेछ क्वेसन नम्बर 13। क्वेसन नम्बर चाहिँ 13 मा चाहिँ रहेको छ, बाल बालिकामा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटनमा सहयोग गर्नु। बाल बालिकामा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटनमा सहयोग गर्नु शिक्षाको तलका मध्ये कस्तो उद्देश्य हो? कस्तो उद्देश्य हो भने बालबालिकाको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु भनेको व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ। अर्को रहेछ क्वेसन नम्बर 14, उदाहरणबाट नियमको खोजी गरेर सिकाउने शिक्षण विधि कुन हो? जसको चाहिँ सही उत्तर छ आगमन विधि। निगमन विधिबाट चाहिँ के गरिन्छ? सूत्रबाट चाहिँ सुरुवात गरिन्छ सिकाउनको लागि, आगमन विधि जसलाई भनिन्छ। अर्को रहेछ क्वेसन नम्बर 15। क्वेसन नम्बर चाहिँ 15 मा चाहिँ रहेको छ, शैक्षणिक उद्देश्यलाई वर्गीकरण गर्ने क्रममा बेन्जामिन ब्लुम्सले गरेको शैक्षणिक उद्देश्यको वर्गीकरण ब्लुम्स टेक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्र कन्जेनाइटिभ डोमेनका क्षेत्रको तहगत वर्गीकरणभित्र तेस्रो तहमा कस्ता शैक्षणिक उद्देश्यहरू पर्दछन् भन्ने कुरा उनीले कतिवटामा चाहिँ संज्ञानात्मक क्षेत्रलाई विभाजन गरेको थियो त छवटामा। अब त्यो छवटा चाहिँ के थियो? सबभन्दा पहिला ज्ञान, त्यसपछि बोध अनि त्यसपछि प्रयोग चाहिँ प्रयोग। यो तेस्रो, अब तेस्रो पुछिरहेको छ तेस्रो तहमा भने तेस्रो चाहिँ के हो? प्रयोग हो। त्यसपछि विश्लेषण, मूल्याङ्कन र संश्लेषण थियो, ठिक छ, संश्लेषण, त्यसपछि मूल्याङ्कन, लास्टमा चाहिँ के थियो? मूल्याङ्कन थियो। अर्को चाहिँ यसको चाहिँ सही उत्तर के हुन्छन्? सी हुन्छन्, प्रयोग हुन्छन्। अर्को रहेको छ क्वेसन नम्बर 16, तलका मूल्याङ्कनका साधनहरूमध्ये निर्णयात्मक मूल्याङ्कनको साधन अन्तर्गत पर्ने साधन कुन हो? निर्णयात्मक अन्तर्गत को चाहिँ पर्छ भने पास र फेल गराउँछन् वार्षिक परीक्षाले, त्यही भएर यसको एन्सर सी हुन्छ। अर्को रहेछ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा चाहिँ रहेको छ, नेपालको विद्यालय शिक्षामा हाल लागू गरिएको पद्धति अनुसार 35 देखि 40 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीलाई कुन ग्रेड प्रदान गरिन्छन्? कुन ग्रेड भनेको डी ग्रेड प्रदान गरिन्छन्। अहिले हाल चाहिँ 8वटा ग्रेडमा छुट्याइएका छन्। अब 35 भन्दा तल आयो भने नन ग्रेड भनेर चिनिन्छन्, एनजी भनेर। अब 35 देखि 40लाई के भनेर डी। अर्को रहेछ क्वेसन नम्बर 18, मानव अधिकारका 3 पुस्ताहरूमध्ये पहिलो पुस्ताको अधिकार कुन हो? मानव अधिकारका 3 पुस्ताहरूमध्ये पहिलो पुस्ताको अधिकार कुन हो? जसको चाहिँ सही उत्तर रहेको छ नागरिक र राजनीतिक अधिकार, नागरिक र राजनीतिक अधिकार चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 19, विद्यालयमा सञ्चालन गर्ने कुनै क्रियाकलापले राष्ट्रिय एकतालाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछन्। विद्यालयमा सञ्चालन गरिने कुन क्रियाकलापले राष्ट्रिय एकतालाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछन्? जसको चाहिँ अप्सन हेर्न सक्नुहुन्छ, एकल विधाको खेलकुद प्रतियोगिता, सीमा रहेछ काडा अनुशासनको अभ्यास र डीमा रहेछ स्थानीय विषयको शिक्षण। जसको चाहिँ सही उत्तर चाहिँ हुन्छन् के? बी हुन्छन्, विभिन्न समुदायका चाडपर्वहरूको सामूहिक उत्सव चाहिँ यसको चाहिँ सही उत्तर हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 मा चाहिँ रहेको छ, नियमित विद्यालयमा भर्ना भएर अध्ययन गर्न नसक्ने तथा बिचैमा विद्यालय छाडेका बालबालिकालाई आधारभूत तह कक्षा 1 देखि 8 सम्मको अनिवार्य शिक्षा प्रदान गर्ने उद्देश्यले वैकल्पिक शिक्षालाई कति तहमा स्तरीकरण गरिएको अर्थात् बाँडिएको छन्? कति तहमा बाँडिएको छन् 1 देखि 8 सम्मको लागि वैकल्पिक शिक्षालाई? जसको सही उत्तर हुन्छन् बी, 3 तहमा बाँडिएको छ। क्वेसन नम्बर 21 मा चाहिँ रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 मा जम्मा कतिवटा गन्तव्य तय गरिएको छ? जसको चाहिँ सही उत्तर रहेको छ बी, 10वटा। 10वटा चाहिँ टार्गेटहरू तय गरिएको छन्। 4 नम्बरमा केसँग सम्बन्धित छ भनेको शिक्षासँग सम्बन्धित छ, यो पनि याद राख्नुहोला। अर्को रहेछ क्वेसन नम्बर 22, सबैका लागि शिक्षा एजुकेसन फर अल EFA को पहिलो विश्वव्यापी सम्मेलन कहाँ र कहिले भएको थियो? कहाँ र कहिले भएको थियो भने जसको सही उत्तर रहेको छन् बी, जोमटिन थाइल्यान्ड। जोमटिनमा भएको थियो, थाइल्यान्डको जोमटिनमा भएको थियो, 1990 मा भएको थियो, मार्च 5 देखि 9 सम्म भएको थियो। र दोस्रो चाहिँ सोध्यो भने डकार हो, दोस्रो चाहिँ के हो? डकार हो। र तेस्रो चाहिँ इन्चो हो, 2015 मा भएको दक्षिण कोरियामा। अब चाहिँ अर्को क्वेसनतर्फ लागौँ, क्वेसन नम्बर 23। क्वेसन नम्बर 23 मा रहेको छ, कुनै अल्पसङ्ख्या मातृभाषी समुदायको बालबालिकालाई सुरुका कक्षाहरूमा उनीहरूको मातृभाषाबाट सिकाउने सुरु गर्ने, बिस्तारै नेपाली भाषामा र क्रमशः माथिल्लो कक्षामा पुगेपछि अङ्ग्रेजी भाषामा प्रवेश गराई सिकाउने गरी तर्जुमा गरिएको कार्यक्रम कस्तो शैक्षिक कार्यक्रम हो? जसको चाहिँ सही उत्तर रहेको छ सी, बहुभाषिक शिक्षा कार्यक्रम, बहुभाषिक शिक्षा कार्यक्रम हो। अर्को रहेछ क्वेसन नम्बर 24 मा चाहिँ रहेको छ, गाउँ वा नगरपालिकाले स्थानीय तहको शिक्षा योजना तर्जुमा गर्दा, गाउँ वा नगरपालिकाले स्थानीय तहको शिक्षा योजना तर्जुमा गर्दा योजनाको पूर्ण मस्यौदा तयार भई सकेपछि कार्यान्वयनका लागि स्वीकृति गर्नु पूर्व तर्जुमा गरिएको योजनाको विश्वसनीयता, वस्तुनिष्ठता, लगानी योग्य छ कि छैन भनी यकिन गरिने कार्यलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ सी, लेखाजोखा, लेखाजोखा चाहिँ भनिन्छन्। र क्वेसन नम्बर 25, स्थानीय शिक्षा योजना निर्माण गर्दा, स्थानीय शिक्षा योजना निर्माण गर्दा आधार मान्ने मुख्य दस्तावेज कुन हो? जसको चाहिँ सही उत्तर रहेको छ ए, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन हो। र 1 देखि 25 सम्म यस भिडियोमा हामीहरूले चर्चा गर्यौँ। अब 26 देखि 50 सम्म नेक्स्ट भिडियोमा पार्ट 2 मा चाहिँ हामीले यसको चाहिँ बाँकी अपलोड गर्नेछौँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।